मलेसियाको वाङ्गे स्थित युकेएम क्रिकेट ओभलमा समूह चरणको आफ्नो अन्तिम खेलमा बुधबार अस्ट्रेलियासँग नेपाल 83 रनले पराजित भयो। 140 रनको विशाल लक्ष्य पछ्याएको नेपाल मात्र 56 रनमा समेटियो। नेपाली टोलीकी कप्तान पूजा महतोले 18 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क जोड्न सकेनन्। एलिसा यादवले 9 रनमा रनआउट भएकी थिइन् भने साना प्रवीण 8, सावित्री धामी 7 र सीमाना केसीले मात्र 6 रन जोडे। रिया शर्माले not out 1 run जोडिन्। बलिङतर्फ अस्ट्रेलियाकी हसरत गिल, जुलिएट मोटन र लिली वासिङथवेटले समान 2 विकेट तथा क्लो आइन्सबर्थले 1 विकेट लिएकी थिइन्। टस जितेर पहिले ब्याटिङ रोजेको अस्ट्रेलियाले निर्धारित 20 ओभरको खेलमा 6 विकेट गुमाएर 139 रन बनाएको थियो। अस्ट्रेलियाकी कहिमे ब्रेले सर्वाधिक 45 रन तथा इलियनर लारोसाले 31 रन जोड्दा हसरत गिल 30 रनमा अभिजित रहिन्। बलिङतर्फ नेपालकी पूजा महतोले 3, सीमाना केसीले 2 तथा रिया शर्माले 1 विकेट लिएकी थिइन्। नेपालको महिला टोलीले कुनै पनि फर्म्याट वा उमेर समूहमा अस्ट्रेलियासँग पहिलो पटक खेल्ने अवसर पाएको थियो। समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग पराजित भएसँगै नेपालको विश्वकप यात्रा टुंगिएको छ। विश्वकपको पहिलो खेलमा नेपाल बंगलादेशसँग 5 विकेटले पराजित भएको थियो भने दोस्रो खेलमा स्कटल्यान्डसँग मात्र 1 विकेटको हार बेहोरेको थियो। सो खेलमा नेपालले झिनो लक्ष्य पेश गरे पनि कसिलो बलिङका साथ स्कटल्यान्डले मुस्किलले जित निकालेको थियो। समूह चरणको अन्तिम खेलमा नेपाललाई पराजित गरेको अस्ट्रेलिया भने 3वटै खेलमा अपराजित रहँदै सुपर सिक्समा पुगेको छ। विश्वकप यात्रा टुंगिएको नेपालले अब शुक्रबार प्लेअफमा खेल्नेछ। शुक्रबार हुने प्लेअफ खेलमा नेपालले समूह 1 को चौथो हुने टोलीसँग खेल्नेछ। बिहिबार मलेसिया र वेस्ट इन्डिज बीचको खेलबाट नेपालको प्रतिद्वन्द्वी तय हुनेछ। पछिल्लो समय क्रिकेटमा नेपाली महिला टोलीको प्रदर्शन निकै उत्साहजनक थियो। विश्वकपको खेलले नेपाली टोलीलाई राम्रो अभ्यास मिलेको छ। आगामी दिनमा टोलीले अझ मेहनत गर्नुपर्ने देखिएको छ।